नमस्कार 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 सबैजना, स्वागत छ मेरो अर्को युट्युब भिडियोमा। आज युट्युबमा भ्लग होइन, नेपालकै super duper hit rap song छ, त्यसलाई रियाक्सन गर्नु गइरहेको छु। रियाक्सन नगरी म बस्नै सकिनँ होइन। सो अहिलेको सुपर डुपर हिट भनेको लाउरे, साकार, बालेन, भिटेन यिनीहरू त केही होइन क्या, केही होइन यिनीहरूको लागि। त्यस्तो खतरा एउटा ऱ्याप सङ छ, त्यसको म रियाक्सन गर्नु गइरहेको छु। जस्तो पाए त्यस्तो गीतको त कहाँ रियाक्सन भिडियो बनाउनु मिल्छ होइन। तर एउटा कुरो चाहिँ के फिक्स हो भने नि, यो मान्छेलाई पुलिसले भेट्यो भने चाहिँ सिधै अरेस्ट हानिदिन्छ क्या। सो ओके, ढिलो नगरिकन आजको रियाक्सन भिडियो सुरु गर्न गइरहेको छु। अति दामी छ, अति बवाल छ, हेरिदिउँ।
सुन्नुहोस् आमा बुवा, केही गल्ती गरेको छैन तर भइसकेछु दोषी। हाम्रो ग्याङ 500 1000।
स्टार्टिङै खतरा इन्ट्री मारिदिरहेछ केटाहरूले, पुरा पैसाहरू गनिरहेछ। तर पैसा गन्ने मान्छेहरू हेर्दाखेरि चाहिँ कसम यिनीहरू त्यस्तो बिघ्न पैसाहरूको ग्याङस्टार हो जस्तो लाग्दैन, तर केटाहरूले बाटोमा पैसा गन्थ्यो क्या। हातमा हेर्दाखेरि यति धेरै पैसा बोक्ने खालको चाहिँ केटाहरू देखिनँ होइन। अब सिधै यसलाई के गरिदियो भने पुलिसले ड्याङ्ग पक्रिदियो, बिचराको मुखमा चुरोट चाहिँ यत्तिकै झुसिरहेको होइन, सिधै पुलिसको कोटरीमा पुगिसकेको छ केटो। अब
सजी जाने गर्छु जितपुर अनि सिमरा बजार, त्यहाँ गएपछि भइहाल्छ मार। म त लडाइँ खेल्नमा भइहाल्छु बिजी, डन्टेहरू आएपछि
सिमरा बजारमा गइसकेपछि मारामार भइहाल्छ अरे। मारामार गरेको भनेको त्यो इँटाले हानेको पनि छौँ कि नछौँ, छौँ कि नछौँ। मलाई स्टार्टिङमै ओभर फनी लागिसक्यो, फेरि हेर्दै जाउँ।
साथीहरूको भाग्नको लागि भइहाल्छ इजी। केटीहरूको लागि छोडिदियो पढाइ, साथीहरूको लागि गर्ने गर्छु लडाइँ। जेलमा छु दाइ र भाइ, ए जेलमा छु दाइ र भाइ,
जेलमा छु दाइ र भाइ भन्छ, हेर्दाखेरि एउटा घरको झ्यालभित्र बसिरहेको जस्तो छ। ए बाबा, म्युजिक भिडियो बनाउँदाखेरि पनि यसो जेल जस्तो त बनाऊ न यार।
आज दुनियाँ दिवाना खाउन पिउन सब थोक छोडिदियो, तर पनि समाजले किन भन्छ मलाई खराब केटो। यो सब सुन्दा मेरो मन कति दुख्छ, मेरो पारा हेरेर गाउँको कुकुर पनि भुक्छ।
खराब केटो भन्छ र यो सब सुन्दाखेरि कुकुर पनि भुक्छ। बाई the way, कुकुर भुक्ने समय आउँदैछ, असोज लाग्न आँटिसक्यो होइन। असोज कार्तिकमा किन कुकुर भुक्छ त्यो थाहा छ, तर यो मान्छेलाई चाहिँ कुकुर किन भुकेको हो जस्तो लाग्छ भने नि, टोलमा अर्को कुकुरको ग्याङ पनि आयो, यो हाम्रो एनडिओ, योसँग झगडा गर्नुपर्छ भनेर चाहिँ कुकुर भुक्न थालेको होला है।
तर छैन मलाई केही बाल, जति बिग्रे पनि हजारौँ छ माल, ए हजारौँ छ माल।
दुईटा कपाल यसरी बाँधिएको छ होइन, टेम्पो ड्राइभरको जस्तो त्यो सवारी चालकले लाउने लुगा लगाएको छ। त्यो के लेखेको थाहा छ? पकड बोय अरे क्या। आम्मा,
यहाँ पनि क्षमा, त्यहाँ पनि क्षमा, केही पनि गर्न सक्दैन मामा, चारैतिर क्षमा क्षमा क्षमा, फक you मामा।
छम्मा पनि होइन क्या, छामा, यहाँ पनि छामा, त्यहाँ पनि छामा। तर फेरि छामाहरू चाहिँ नि बिचरा एउटा केटी छेउमा रहेछ, यसलाई पनि थाहा थिएन होला, साथी म्युजिक भिडियो गर्न आँटेको छु, ए अलिकति एक्ट गरिदेऊ भनेर मोमो खुवाएर बसाइदिएको, उनले छामा मामा लगाइदिइहाल्यो क्या। ए बहिनी हेर त, बेकारमा तिमी भाइरल भएनौ, अब तिम्रो घरको मान्छेले हेऱ्यो भने के भन्छ ल भन त।
सुनमा चिक्री
ए ए ए ए टुट टुट, यसले ज्यादै मुख छाड्न थाल्यो।
मेरो घर नेपाल छाती बारा, ग्याङ फाइट गर्ने हो पारा। मेरो बाउको सोच थियो बनाउने माओवादीको नेता, तर म बिग्रिएको गाउँको केटा, म बियो कान हो केटी, त्यो थियो धनी बाउको बेटी। के गरिब बाउको छोरा धनी बाउको छोरासँग लभ गर्न पाउँदिन?
पाउँछ पाउँछ पाउँछ। यसको एउटा चाहिँ चित्त दुखाइ के रहेछ भने नि, धनी बाउको छोरीले गरिब बाउको छोरी यस्तो हुन्छ नि, त्यस्तोमा बिहा गर्नु पाउँछ कि पाउँदैन? पाउँछ, किन पाउँदैन, गरिरहेछ त।
यो कस्तो क्याक रुल्स हो? मिनिमम गाउँमा 5000 सङ्ख्या, 1000 घुसखोर, 500 दलाल, त्यो छोरीले बनाउनु पर्छ माल। आ छैन मलाई केही बाल, केही बोल्छ म लगाएर छोड्छु थाल, किनकि प्रेग्नेन्ट हुँदैन। प्रेग्नेन्ट भनेपछि त्यसपछि कहाँबाट आउँछ? एक महिनाको सालले मेकअप पनि जान्छ, त्यसै पैसाले खाउने के
के बोल्छ यसले, के बोल्या यार, के बोल्या?
लगाउने? हाम्रो केटाहरूको पारा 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 जहिले पनि छाडा, जितपुर सिमरा बिर्गा जाँदाखेरि दिँदैन भाडा, किनकि ग्याङ फाइट गर्ने हो पारा।
गाडीको एउटा खलासीलाई कुटेर ग्याङ फाइट हुन्छ मुला। ग्याङ फाइट भनेको ग्याङ ब्याङ लिएर हिँड्ने हो के, गाडीको खलासीलाई भाडा नदिएर पिट्दैछस् मुला ग्याङ फाइट।
जहिले पनि छाडा गर्ने हो पारा। हाम्रो गाउँको नेताहरू सरकारी बजेट खाएर भइसकेको छ धनी, तिनीहरूसँग 2-3 करोड ब्ल्याक मनी। अब त्यो ब्ल्याक मनीले कसरी व्हाइट मनी बनाउनु? त्यसलाई आफ्नो छोराई पठाइदिन्छ विदेश, त्यहाँ गाँजा रक्सी खाएर गर्न गर्छ एस। हाम्रो केटाहरू जहिले पनि ल्याङ ल्याङ ल्याङ, हाम्रो केटाहरू जहिले पनि ल्याङ ल्याङ ल्याङ, हजारौँ छ फ्यान, फ्यानको लागि म दिन्छु ज्यान। म कहिले पनि हेर्दैन न्युज, तर खतरा आउँछ टिकटक अनि युट्युबमा भ्युज। अस्ति भट्टीमा गएर खाँदै थियो।
दारू। झ्या भएपछि गर्न थाल्यो हाला, आएर पुलिसले गाडी गरिदियो साला, म पनि पड्काइदिन्छु गाला।
आएको सुरुमा पुलिस आएपछि हान्दैन मुला, दियो यसले पनि, तर यसको दरो मूल्य चुकाउनु पर्नेवाला चाहिँ अब लग्यो, अब कप्सले लग्यो यसलाई।
त्यतिकैमा पुलिसले दुई तिन थानमा धोकिदियो, त्यो दुई दिनको भित्रमा त्यसको बुढीलाई म ठोकिदियो,
पुलिसले यसलाई टान हान्छ होला भनेको त्यही।
ठोकिदियो। अब जेलबाट आज निस्किन्छु भोलि, सधैँभरि आज डेट अनि मिति माचिक्ने पुलिस
यसले त नेपाली ऱ्यापमा सबैभन्दा बढी मुख छाडिदियो त यार। पुलिसदेखि त यसलाई त नि यति रिस उठेको रहेछ नि, यति रिस उठेको रहेछ कि बाफ्रे कस्तो गाली गरेको पुलिसलाई यसले। अनि त्यस्तो हरकत गरिदिएपछि पुलिसले हान्दैन तँलाई त रक्सी खाने, चुरोट खाने, ग्याङ बटुल्ने, फाइट खेल्ने, अनि त्यसपछि पुलिस आएको बेला पुलिसले झापड हानिदिने, सिधै मार्नुपर्ने हो, धन्न कुटेको मात्रै छ।
पुलिस मसँग खेल्न खोजिरहेको राजनीति।
Prophetessa Productions.
यहाँ पनि क्षमा, त्यहाँ पनि क्षमा, केही पनि गर्न सक्दैन मामा, चारैतिर क्षमा क्षमा क्षमा, फक you मामा। झ्या भएपछि थाहा लाग्दैन को सानो को ठुलो, सबैसँग गर्छु फाइट, भोलिपल्ट बनाइदिन्छ पञ्चायत, म त पञ्चायतमा गएर गर्छु लीला, सबै हुन्छ मेरो बिल्ला। कहिले नदी पारी त कहिले बोर्डर पारी, घरमा अलिकति पैसा थियो झा पतालमा आमा बुवालाई बनाइदियो भिखारी। बाउको पैसा चोरी गरेर गाँजा रक्सी खाएर गर्ने गर्छु मोज, सबैले भन्छ हामीलाई धरतीको बोझ, त मान्छे खत्तम म मान्छे खात्रा, साइकलले गर्छु नेपालको यात्रा, किनकि छैन मसँग चढ्ने चिलो गाडी, त्यसैले मलाई भन्छौ भिखारी।
देशको यात्रा साइकलमा गर्छु भन्छ, फेरि सुटकेसमा पैसा बोकिरहेको छ। अलिक पच्ने बना न मुला, भिडियो पच्ने बना। अब लास्ट लास्ट हुन आँटेको छ नि,
तर छैन मलाई केही बाल, हेरे मुजी तेरो अगाडि एक दिन गरिदिन्छु पैसा फालाम फाल, पैसा फालाम फाल।
पैसा छैन भन्छ, फेरि लास्टमा त पैसा फ्याला फ्याल भनेर बुर्र उडाइदियो त केटो। Thank you so much for watching guys video. अति मन पऱ्यो होला तपाईँहरूलाई रियाक्सन भिडियो बनाएँ, I hope तपाईँहरूलाई मन पर्न सक्छ। र यो म्युजिक भिडियो यसको हेर्नु। र एउटा कुरा चाहिँ के कन्फर्म हो भने नि, मैले अघि पनि भनिहालेँ होला होइन, यसलाई फिक्स पुलिस रिपोर्ट भयो भने नि भइसक्यो पनि होला सायद। र यो मैले भिडियो रिलिज युट्युबमा रिलिज गरिसक्दाखेरि चाहिँ यसलाई पुलिसले पक्रिसकेको हुनुपर्छ, किनकि यसले पुलिसलाई लास्ट बिल्ला गरिरहेछ क्या, अति भनिरहेको छ। र thank you so much for watching. यदि मन पऱ्यो भने फेरि फेरि रियाक्सन भिडियोहरू बनाउँला। Bye bye.